हेलो एन्ड नमस्ते। यो 2026 को मेरो फर्स्ट भिडियो हो अनि 2025मा जुन च्यालेन्ज सुरु गरेको थिएँ त्यसमा असफल भए तापनि त्यसले मलाई धेरै कुरा सिकायो। 16-17 डेजसम्मको लागि चाहिँ मैले पोस्ट त गरेँ, तर 45 डेजसम्म चाहिँ मैले मेरो कामको कारणले चाहिँ मैले अलिक पोस्ट गर्न पाइनँ। सो यो इयर पनि पोस्ट गर्ने चाहिँ त्यसलाई कन्सिस्टेन्ट रूपमा चाहिँ म कसरी अगाडि बढाउँ भनेर सोचिरहेको छु। अनि त्यो कुरा गर्दै गर्दाखेरि मलाई एउटा बुक को बारेमा सेयर गर्नु मन लाग्यो। अनि मैले यो जुन टिकटक सुरु गरेको छु त्यो किन भन्ने कुरालाई चाहिँ एक्सप्लेन गर्न लागि हो। सो यो बुक, यो साइमन साइनिकले लेखेको स्टार्ट विथ why भन्ने यो किताबबाट पेज 39मा यो the golden circle भन्ने च्याप्टरबाट एउटा लाइन पढ्नु मन लाग्यो अनि म एक्सप्लेन गर्छु। Why very few people or companies can clearly articulate why they do what they do. By why I mean what is your purpose, cause or belief? Why does your company exist? Why do you get out of bed every morning and why should anyone care? यो एकदमै राम्रो लागेको बुक हो मलाई। अनि त्यही यो टिकटक सुरु गर्दै गर्दाखेरि चाहिँ आफ्नो वाइ चाहिँ डिफाइन गर्नुपर्ने रहेछ। अनि मैले यो किन स्टार्ट गरेको भन्दाखेरि यो मेरो आफ्नो लागि हो। यो लाइक अनि भ्युजको अनि फलोवर्सको लागि भन्दा पनि आफ्नो जर्नीलाई ट्र्याक गरेर आफ्नो कम्युनिकेसन स्किल्सलाई कसरी इम्प्रुभ गर्ने अनि आफ्नो ग्रोथलाई कसरी ट्र्याक गर्ने, आफ्नो ग्रोथबाट आफै कसरी हुन्छ नि, आफ्नो गल्तीहरूबाट कसरी चाहिँ सिक्ने भन्ने कुरा हो। सायद पछि गएर आफ्नो कस्तो थियो त्योबाट हुन्छ नि कसरी प्रोग्रेस गर्दै आयो भन्ने कुराले मलाई इन्सपायर गर्छ अनि अगाडि मुभ अन हुनमा मलाई सजिलो पार्छ होला। तर त्यो भन्दै गर्दाखेरि कतिलाई यदि कसैले हेर्नुहुन्छ भने चाहिँ उहाँहरूको लागि पनि एउटा इन्सपिरेसनको रूपमा हुनसक्छ। सो सर्वप्रथम यो आफ्नै लागि हो। सो मेरो why explain गर्नुपर्दा चाहिँ मेरो जर्नीलाई ट्र्याक गर्नलाई हो, आफैलाई मोटिभेट गर्नको लागि हो। अनि जति पनि आफ्नो इन्सेक्योरिटिज, आफ्नो फियर छ जुन म गर्न सक्दिनँ कि होइन, यो अचिभ गर्न सक्दिनँ कि, मेरो फिटनेस गोल अचिभ गर्न सक्दिनँ कि भन्ने कुराहरूदेखि लिएर हुन्छ नि आफूलाई कसरी च्यालेन्ज गर्ने अनि आफूलाई कसरी इम्प्रुभ गर्ने भन्ने जर्नीलाई चाहिँ डकुमेन्ट गर्ने हो।